Hello everyone, welcome to my lecture. So आजको क्लासमा चाहिँ हामी फार्माकोलोजी रिलेटेड केही इम्पोर्टेन्ट एमसिक्युजहरू बारेमा एड्रेस गर्नेछौँ, पढ्नेछौँ। यी एमसिक्युजहरू चाहिँ तपाईँहरूलाई चाहिँ विभिन्न नेपाल फार्मेसी काउन्सिलको चाहिँ नेम रजिस्ट्रेसन इक्जाम, त्यसै गरी फार्मेसीको कम्पिटेटिभ इक्जाम हुनसक्छ, लोकसेवाहरू हुनसक्छ अथवा विभिन्न इक्जामहरू त्यहाँ चाहिँ फ्रिक्वेन्टली सोधिएका छन् है त, अथवा सोध्न सक्ने सम्भावना भएका क्वेसनहरू छन् है त। अब ढिलो नगरिकन आजको क्लास चाहिँ हामीले चाहिँ स्टार्ट गर्छौँ। ओके, आजको क्लासको फर्स्ट क्वेसन चाहिँ हेर्नुहोस् त, क्वेसनले के भनेको छ हेर्नुहोस् है, म पहिला त्यो भन्छु त्यसपछि हामी डिस्कस गरौँला। Which of the following antiemetics is phenothiazine भनेको छ है। अप्सनमा ओन्डानसेट्रोन छ, बीमा चाहिँ हेर्नुहोस् त अब छ प्रोक्लोप्याराजिन छ, सीमा मेटोक्लोप्रामाइड छ, अप्सन डीमा चाहिँ एप्रेपिटान छ। सो के हो त फेनोथाइजिन भनेको के हो केमिकल स्ट्रक्चरको आधारमा भनेर सोधेको छ है। अब यो चाहिँ प्राय चाहिँ मेडिसिनल केमिस्ट्रीबाट पनि सोधिरहेको हुन्छ यही प्रकृतिको है। अब फेनोथाइजिन यहाँमध्ये चाहिँ कुन चाहिँ हो भनेर सोधेको छ। यसको करेक्ट एन्सर चाहिँ के हो त भन्दाखेरि चाहिँ अप्सन बी चाहिँ यसको चाहिँ के हो त भन्दाखेरि चाहिँ करेक्ट एन्सर हो है। अब फेनोथाइजिनको बारेमा हामी थोरै पढ्नेछौँ। यो चाहिँ केमिकल स्ट्रक्चर्स हो है, फेनोथायाजिन है। यसको नर्मली चाहिँ यो चाहिँ यस्तो खालको स्ट्रक्चर भएको कम्पाउन्डलाई चाहिँ फेनोथाइजिन भन्छ है। बेसिकली मतलब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि अजिन भनेपछि नाइट्रोजन प्रेजेन्ट हुन्छ होइन। त्यसपछि यो चाहिँ यसको चाहिँ फेनोथाइजिन न्युक्लियसको चाहिँ स्ट्रक्चर भयो केमिकली हेर्नुहुन्छ भने होइन। अनि तपाईँले यो विभिन्न जुन चाहिँ एन्टिसाइकोटिक मेडिसिनहरू हुन्छ नि होइन, तिनीहरू पनि फेनोथाइजिन न्युक्लियस भएका धेरै एन्टिसाइकोटिक मेडिसिनहरू छन् है त। सो यो चाहिँ बेसिक स्ट्रक्चर भयो है, त्यो चाहिँ फेनोथाइजिन न्युक्लियसको चाहिँ बेसिक स्ट्रक्चर भयो है त। सो यहाँमध्ये चाहिँ हेर्नुहोस् है, यो प्रोक्लोप्याराजिन चाहिँ त्यसको भयो। ओन्डानसेट्रोनको कुरा गर्नुहुन्छ भने यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ 5 हाइड्रोक्सिट्रिप्टोफानमा त 5-HT3 रिसेप्टरलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ एन्टागोनाइज गर्ने काम गर्छ ओन्डानसेट्रोनले होइन। अनि त्यसै गरी मेट्रोक्लोप्रामाइडको कुरा गर्नुहुन्छ भने डोपामिनर्जिक एन्टागोनिस्ट भयो है। एप्रेपिटेनको कुरा गर्नुहुन्छ भने यो चाहिँ न्युरोकाइनिन एन्टागोनिस्ट भयो है त। सो यो क्वेसनको करेक्ट एन्सर चाहिँ के थियो त भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रोक्लोपेराजिन चाहिँ यसको चाहिँ करेक्ट एन्सर हो है त। अब नेक्स्ट क्वेसनमा जाऊँ। ओके, नेक्स्ट क्वेसनमा चाहिँ के छ भने which of the following antiemetics is a neurokinin N1 receptor antagonist छ। यसको करेक्ट एन्सर चाहिँ अहिले भर्खरै पनि मैले भनिसकेको छु यसको बारेमा। न्युरोकाइनिन N1 receptor antagonist भनेको चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अप्सन बी एप्रेपिटान चाहिँ के हो त भन्दाखेरि चाहिँ न्युरोकाइनिन रिसेप्टर एन्टागोनिस्ट भयो है त। यहाँ अदर अप्सनहरूको बारेमा हेरौँ। अदर अप्सनहरूको बारेमा हेर्दाखेरि स्पेसली ओन्डानसेट्रोन, ग्रानिसेट्रोनहरू जति पनि छ नि यिनीहरू भनेको 5 hydroxytryptophan receptor antagonist, 5-HT3 receptor antagonist पनि भनिन्छ। यसलाई चाहिँ नर्मली चाहिँ हामी चाहिँ केमोथेरापी इन्ड्युस नजिया भमिटिङमा युज गरिरहेको हुन्छौँ है त। डोम्पेरिडोन भयो, डोपामिनर्जिक एन्टागोनिस्ट भयो है। भने स्कोपोलामाइन भनेको चाहिँ के हो, एन्टिकोलिनर्जिक ड्रग हो है त। नर्मली चाहिँ यसलाई चाहिँ मोसन सिकनेसहरूमा चाहिँ हामी माउन्टेन सिकनेसहरूमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ एज अ ड्रग अफ चोइसको रूपमा चाहिँ युज गर्न सक्छौँ है त। अब नेक्स्ट स्लाइडमा जाऊँ। ओके, नेक्स्ट स्लाइडमा चाहिँ हेर्नुहोस् त अर्को एउटा क्वेसन छ, what is the primary mechanism action of the हेर्नुहोस् त प्रोमिथार्जिन भनेको छ। प्रोमिथार्जिनको प्राइमरी मेकानिजम एक्सन के भनेको छ? अप्सन एमा चाहिँ के छ, सेरोटोनिन रिसेप्टर एन्टागोनिस्ट छ। अप्सन बीमा चाहिँ डोपामिन रिसेप्टर एन्टागोनिस्ट छ। अप्सन सीमा चाहिँ हिस्टामाइन H1 receptor antagonist छ। अप्सन डीमा चाहिँ न्युरोकाइनिन N1 receptor antagonist छ। सो यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ न्युरोकाइनिन N1 receptor यसको चाहिँ प्रोमिथार्जिनको चाहिँ हिस्टामाइन रिसेप्टर एन्टागोनिस्ट है त, एन्टिकोलिनर्जिक हो नि त प्रोमिथार्जिन भनेको होइन। हो, अब यो प्रोमिथार्जिन चाहिँ सेडेटिभ पनि हुन्छ। किन सेडेटिभ हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हिस्टामाइनलाई चाहिँ एक्चुअली ब्लक गर्ने काम गर्छ है त। हिस्टामाइनले चाहिँ मेन्टल अलर्टनेस पनि प्रोभाइड गर्ने काम गर्छ नि। अब त्यो ब्लक भइसकेपछि के हुन्छ, सेडेसन हुन्छ। सेरोटोनिन रिसेप्टर एन्टागोनिस्टको कुरा गर्दाखेरि ओन्डानसेट्रोन, ग्रानिसेट्रोनहरू मतलब यसमा यो पर्छ है। अब डोपामिन रिसेप्टर एन्टागोनिस्टको कुरा गर्दाखेरि यसमा चाहिँ डोम्पेरिडोनहरू, मेटोक्लोप्रामाइडहरू यसमा पर्छ। न्युरोकाइनिनको कुरा गर्दाखेरि हेर्नुहोस् त एप्रेपिटेनहरू पर्छ भने हिस्टामाइनको कुरा गर्दाखेरि प्रोमिथार्जिनहरू चाहिँ मतलब यसमा पर्छ है त। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ। ओके, नेक्स्ट क्वेसनमा चाहिँ के छ भन्दाखेरि चाहिँ which of the following is a commonly use opiate to treat diarrhoea भनेको छ है। प्रायः नर्मली ओपिएट ड्रगहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ डिफ्रेन्ट टाइपको चाहिँ ओपिएट रिसेप्टर हुन्छ, त्यसमा गएर बाइन्ड गर्छ। प्रायः सबै ओपिएटहरूको चाहिँ साइड इफेक्टको कुरा गर्दाखेरि कन्स्टिपेसन हुन्छ। जीआई मोटिलिटीलाई चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि चाहिँ इन्हिबिट गरिदिन्छ है त। ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकको जुन चाहिँ मुभमेन्ट हुन्छ नि होइन, जिआइटीको जुन चाहिँ मुभमेन्ट हुन्छ नि होइन, हो त्यसलाई चाहिँ यसले चाहिँ के गराइदिन्छ त भन्दाखेरि चाहिँ कम गराइदिन्छ, जसले गर्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कन्स्टिपेसन लाइक इफेक्ट चाहिँ प्रड्युस गर्छ। अलमोस्ट सबैले त्यो गर्छ, तर पर्टिकुलरली चाहिँ डायरियालाई नै ट्रिट गर्नको लागि भनेर चाहिँ हामी केलाई युज गर्छौँ भन्दाखेरि चाहिँ लोपेरामाइडलाई चाहिँ हामी चाहिँ युज गर्छौँ है त। यो मर्फिनहरू, फेन्टालिनहरू चाहिँ अथवा मेथाडोनहरू चाहिँ हामी केमा युज गर्छौँ as a narcotic psychotropic, specially यो चाहिँ पेनहरूको, नार्कोटिक भन्दा नि स्पेसली जुन सिभियर पेनहरू हुन्छ नि होइन, वो पेनहरूको म्यानेजमेन्टमा चाहिँ त्यसलाई युज गर्छौँ भने लोपेरामाइडलाई चाहिँ हामी चाहिँ नर्मली चाहिँ यो चाहिँ एज अ डायरियाको म्यानेजमेन्टको रूपमा चाहिँ हामी युज गर्छौँ, सिम्टोमेटिक म्यानेजमेन्टको रूपमा है त, कन्स्टिपेसनलाई इफेक्ट प्रड्युस गर्ने भएको भएर। नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसनमा ले सोधेको छ हेर्नुहोस् त, the antagonism between the adrenaline and histamine is भनेको छ। यो चाहिँ नेपाल फार्मेसी काउन्सिलको चाहिँ नेम रजिस्ट्रेसन इक्जाममा पनि सोधेको क्वेसन छ है। ओके, यसमा चाहिँ के हुन्छ त, कुन मेकानिजम हुन्छ त होइन? अप्सन एमा छ फिजिकल छ, अप्सन बीमा केमिकल छ, अप्सन सीमा फिजियोलोजिकल छ, अप्सन डीमा चाहिँ नन छ है। यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसमा चाहिँ अप्सन सी चाहिँ यसको करेक्ट एन्सर हुन्छ है त, फिजियोलोजिकल एन्टागोनिजम हुन्छ है त एड्रिनालिन र हिस्टामाइनको चाहिँ है। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन सी हुन्छ है त। अब नेक्स्ट क्वेसनमा जाऊँ। नेक्स्ट क्वेसन चाहिँ अब हेर्नुहोस् है, नेक्स्ट क्वेसनले के भनेको छ, which of the following NSAID is classified as selective COX-2 inhibitor भनेको छ। नर्मल्ली प्राय एनसेडहरूलाई चाहिँ के गरिएको छ त भन्दाखेरि चाहिँ नर्मली चाहिँ दुईवटा क्लासमा चाहिँ के गरिएको छ भन्दाखेरि चाहिँ डिभाइड गरिएको छ है। एउटा चाहिँ के छ त भन्दाखेरि जुन चाहिँ ट्रेडिसनल एनसेडहरू है त, त्यसलाई नन सेलेक्टिभ भनिन्छ। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कक्स वानलाई पनि ब्लक गर्छ होइन, त्यो बाहेक कक्स टूलाई पनि ब्लक गर्छ भन्ने तिनीहरूलाई के भनिन्छ, नन सेलेक्टिभ कक्स इन्हिबिटर हुन्छ। मोस्ट अफ the जति पनि एनसेडहरू छ नि, आइबुप्रोफेनहरू, प्यारासिटामोलहरू, इन्डोमेथासिनहरू, तिनीहरू के हुन्छ त भन्दाखेरि चाहिँ यो क्याटेगोरीमा चाहिँ बिलङ गर्छ, नन सेलेक्टिभ भन्छ भने। सेलेक्टिभ भनेको चाहिँ के हो त भन्दाखेरि जसले चाहिँ कक्स टूलाई मात्रै ब्लक गर्छ। एक्चुली जुन चाहिँ इन्फ्लामेटरी मिडिएटर हुन्छ नि होइन, त्यो चाहिँ कक्स टूलाई ब्लक भएपछि चाहिँ त्यसलाई ब्लक गर्न सकिन्छ क्या होइन। भनेको मतलब चाहिँ यसमा चाहिँ के हुन्छ यसको करेक्ट एन्सर भन्दाखेरि चाहिँ सेलिकक्सिब हुन्छ। सेलिकक्सिब चाहिँ के हो त भन्दाखेरि चाहिँ कक्स टू इन्हिबिटर हो। निमिसुलाइडको कुरा गर्नुहुन्छ भने निमिसुलाइड चाहिँ प्रिफरेन्सियल कक्स टू इन्हिबिटर भयो है। कक्स वानलाई पनि ब्लक गर्छ, टूलाई पनि ब्लक गर्छ, तर प्रेफर चाहिँ ज्यादा चाहिँ कक्स टूलाई गर्छ। त्यसै गरी आइबुप्रोफेन र प्यारासिटामोलको कुरा गर्नुहुन्छ, सरी एस्पिरिनको कुरा गर्नुहुन्छ भने यिनीहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ नन सेलेक्टिभ कक्स इन्हिबिटर, यसले चाहिँ कक्स वान र टू दुइटालाई चाहिँ ब्लक गर्ने काम गर्छ है त। ओके, अब नेक्स्टमा जाऊँ। ओके, नेक्स्ट क्वेसनले के भनेको छ हेर्नुहोस् त, which of the following NSAID is most likely to cause the Reye syndrome in children with the viral infection भनेको छ है त। अब रे सिन्ड्रोम भनेको के हो त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ बुझ्नुपर्छ। ओके, अब रे सिन्ड्रोममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ ओके, यो चाहिँ नर्मली एक प्रकारको चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन हो होइन, जो चाहिँ केले गर्दाखेरि हुन्छ त भन्दाखेरि चाहिँ नर्मली चाहिँ जुन चाहिँ भाइरल इन्फेक्सनहरू हुन्छ नि होइन, हो त्यो इन्फेक्सनमा चाहिँ हामी चाहिँ यदि एज अ एनसेड त्यसमा पनि एस्पिरिनहरूलाई चाहिँ प्रेसक्राइब गर्छौँ भने त्यसले चाहिँ मल्टिपल सिन्ड्रोमहरू कज गराउँछ है त। अब यसमा चाहिँ नर्मली चाहिँ हाम्रो चाहिँ ब्रेनहरूको मतलब जुन चाहिँ फङ्सनिङहरू हुन्छ ऱ्यापिडली वर्स भएर जान्छ, नौजिया भमिटिङहरू हुन्छ, पर्सनालिटी चेन्जहरूको कुरा आउँछ, कन्फ्युजनहरू, सिजरहरू, लस अफ कन्सियसनेसहरू, अब हेपाटोटक्सिसिटीहरू हुन्छ होइन। ओ अब कलेक्टिभली त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ रे सिन्ड्रोम भनिन्छ है। अब प्राय चाहिँ त्यो चाहिँ केले गराउँदाखेरि हुन्छ त भन्दाखेरि चाहिँ एस्पिरिनले गराउँदाखेरि हुन्छ त। यदि चाहिँ तपाईँले भाइरल इन्फेक्सनमा चाहिँ एस्पिरिन चाहिँ प्रेसक्राइब गर्नुभएको छ भने त्यसले चाहिँ रे सिन्ड्रोम चाहिँ कज गराउँछ है त। ओके, एकदम ज्यादा इम्पोर्टेन्ट तपाईँहरूलाई सोधिरहेको हुन्छ यो सिन्ड्रोम रिलेटेड, मैले यहाँ एक्सप्लेन पनि गरिदिएको छु है त। Reye syndrome is a rare but the serious condition that cause the swelling हेर्नुहोस् त in the liver and brain है त। अब यो सबै कुरा मैले यहाँ एक्सप्लेन गरिदिएको छु। अब यो चाहिँ प्रायः चाहिँ भाइरल इन्फेक्सनहरू है त। नर्मल्ली पहिला चाहिँ एस्पिरिनलाई चाहिँ एज अ एनसेडको रूपमा चाहिँ हामी एकदम ज्यादा युज गर्थ्यौँ। आजकल चाहिँ यसलाई चाहिँ एनसेडको रूपमा भन्दा पनि एन्टी प्लेटलेट प्रपर्टी यसको ज्यादा भएको कारणले गर्दाखेरि प्लेटलेट एग्रिगेसनलाई चाहिँ इन्हिबिट गर्नको लागि युज गरिरहेको हुन्छ नि त होइन। हो, यो कार्डियोभास्कुलर प्रब्लमहरू हुँदाखेरि हामी प्रायः आजकल यसलाई प्रेसक्राइब गरिरहन्छौँ। पहिला चाहिँ अब त्यो एनसेडको रूपमा दिँदाखेरि चाहिँ यसको चाहिँ नर्मली चाहिँ डोज चाहिँ 300 mg equivalent भयो भने चाहिँ त्यसले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ एज अ चाहिँ एनाल्जेसिक एन्टिपाइरेटिक इफेक्ट चाहिँ प्रड्युस गर्ने काम गर्थ्यो क्या। अब which is very toxic हो नि त होइन, जीआई ब्लिडिङहरू कज गराउन सक्छ, जुन चाहिँ रिस्क भर्सेस मतलब बेनिफिटको रेसियो हेरेर चाहिँ यसलाई चाहिँ यो पर्पजको लागि खासै युज गरिन्न है त। ओके, नेक्स्ट स्लाइडमा जाऊँ। ओके, नेक्स्टले के भनेको छ हेर्नुहोस् त, which NSAID is not contraindicated in patient with the history of peptic ulcer disease भनेको छ। अब तपाईँ थोरै अलिकति म पहिला एन्सर क्वेसन भन्छु। अब यसमा अप्सन ए आइबुप्रोफेन छ, अप्सन बी नेप्रोक्सेन छ, अप्सन सी इन्डोमेथासिन छ, अप्सन डी सेलिकक्सिब छ है। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सेलिकक्सिब हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ सेलिकक्सिब चाहिँ के हो त भन्दाखेरि चाहिँ सेलेक्टिभ कक्स इन्हिबिटर हो नि त होइन। भनेपछि यसले कक्स टूलाई मात्रै ब्लक गर्छ, कक्स वानलाई चाहिँ यसले के गर्दैन त भन्दाखेरि चाहिँ ब्लक गर्दैन होइन। अब कक्स वानलाई ब्लक गर्ने अथवा नन सेलेक्टिभ कक्स इन्हिबिटरहरू हुन्छ नि होइन, अब तिनीहरूले चाहिँ के गराउँछ त भन्दाखेरि चाहिँ एक्युट ग्यास्ट्राइटिस गराउँछ। कसरी गराउँछ भन्दाखेरि चाहिँ हाम्रो यो ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याकको स्पेसली स्टमकको चाहिँ मतलब जुन चाहिँ लाइनिङ हुन्छ नि होइन, हो स्टमकको लाइनिङ चाहिँ केले बनेको हुन्छ भन्दाखेरि चाहिँ म्युको प्रोटेक्टिभ लेयरले बनेको हुन्छ है त। अ काइन्ड अफ त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रोस्टाग्ल्यान्डिन हो। अब मेकानिजम वाइज पनि यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ कक्स रिसेप्टर नर्मली चाहिँ जुन चाहिँ त्यो कक्स इन्जाइमलाई गएर ब्लक गर्छ, जसले गर्दाखेरि प्रोस्टाग्ल्यान्डिन सिन्थेसिसलाई चाहिँ इन्हिबिट गर्ने काम गर्छ। स्पेसली जुन चाहिँ कक्स वान हुन्छ नि म्युको प्रोटेक्टिभ मतलब लेयरको रूपमा चाहिँ काम गरिरहेको हुन्छ कि। अब नन सेलेक्टिभले कक्स वानलाई पनि ब्लक गर्छ, कक्स टूलाई पनि ब्लक गर्छ, या अलरेडी ग्यास्ट्रिक भइरहेको छ जुन चाहिँ ग्यास्ट्रो स्पेसली जुन चाहिँ इन्टेस्टाइन ट्र्याकको स्पेसली स्टमकको जुन चाहिँ लाइनिङ पहिला पनि मतलब त्यो इन्टिग्रिटी कम्प्रोमाइज भइरहेको छ, फेरि तपाईँले यो दिनुभयो भने के हुन्छ त भन्दाखेरि चाहिँ यो कन्डिसनमा अझ ज्यादा चाहिँ मतलब यो लेयर चाहिँ कम्प्रोमाइज हुन्छ क्या, जसले गर्दाखेरि पेसेन्टको सिचुएसन चाहिँ अझ वर्स हुन्छ। त्यही भएको कारणले गर्दाखेरि नन सेलेक्टिभ कक्स इन्हिबिटरहरू चाहिँ हामी सकभर दिइन्न, दिने पऱ्यो भने पनि के गरिन्छ, या त प्रिफरेन्सियल कक्स टू इन्हिबिटर या त सेलेक्टिभ कक्स इन्हिबिटर दिइन्छ है त। अब नन सेलेक्टिभ कक्स चाहिँ एकदम रेयर केसेसमा मात्रै दिइन्छ, सकभर दिइन्न है त। अर्को एउटा क्वेसन चाहिँ हेर्नुहोस् त, which of the following drug is use to हेर्नुहोस् त ट्रिट एक्युट गाउट एट्याक भनेको छ। एक्युट र क्रोनिक दुई प्रकारको गाउटी इन्फ्लामेसन हुन्छ होइन। अब एक्युट गाउट एट्याकमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ नर्मली चाहिँ एनसेटहरू होइन, त्यसपछि कोल्सिसिनहरू चाहिँ प्रेसक्राइब गरिरहेको हुन्छ भने क्रोनिक गाउट एट्याकमा चाहिँ हामी के गर्छौँ, एलोप्युनलहरू, फेबुक्सिस्टाटहरू, प्रोबेनेसिडहरू दिइरहेछौँ है, दिन्छौँ। So question is about acute gout, so the answer will be the colchicine. त्यही भएर कोल्सिसिन नहुँदाखेरि कहिले कहिले चाहिँ हामी के पनि गरिरहेको हुन्छौँ त भन्दाखेरि चाहिँ अब एनसेटको रूपमा इन्डोमेथासिनहरूलाई पनि हामी चाहिँ प्रेसक्राइब गरिरहेको हुन्छौँ है त। मैले यहाँ एक्सप्लेन गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त। अर्को एउटा क्वेसन छ, what is the primary mechanism action of the allopurinol भनेको छ। गाउटमा चाहिँ हामी एलोप्युनललाई युज गरिरहेको हुन्छौँ, यसको प्राइमरी मेकानिजम एक्सन के हो त? Option A inhibit xanthine oxidase, option B increase renal excretion of the uric acid, option C inhibit prostaglandin synthesis, option D stabilize हेर्नुहोस् त tubulin to inhibit the microtubule formation भनेको छ होइन। सो यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यसको करेक्ट एन्सर चाहिँ अप्सन ए हुन्छ है त, इन्हिबिट ज्यान्थिन अक्सिडेज हुन्छ है त, यसको चाहिँ ज्यान्थिन अक्सिडेज हुन्छ है त। अब यो रेनल एक्सक्रिसन चाहिँ हुँदैन, रेनल एक्सक्रिसन चाहिँ नर्मली चाहिँ प्रोबेनेसिडहरूको चाहिँ मेकानिजम यो हुन्छ। प्रोस्टाग्ल्यान्डिन सिन्थेसिस भनेको एनसेडहरूको मेकानिजम हो होइन। नर्मली चाहिँ हामी इन्डोमेथासिनहरू युज गर्छौँ नि, त्यसको मेकानिजम त्यो हो होइन। अब यो स्पेसली यो चाहिँ ट्युबुलिनलाई चाहिँ माइक्रोट्युबुलिनहरूको माइक्रोट्युबुल फर्मेसनलाई इन्हिबिट गर्ने भनेको चाहिँ कोल्चिसिनले हो है त। सो I hope हजुरहरूले यसको बारेमा बुझ्नुभयो होला। केही हामीले चाहिँ टपिक्सहरू, केही विभिन्न एमसिक्युजहरू जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट थियो, त्यसको बारेमा चाहिँ हामीले केही कुराहरू डिस्कस गरेको थियौँ है। तपाईँहरूलाई कस्तो लाग्छ आजको क्लास होइन, केही सल्लाह सुझाव प्रतिक्रियाहरू केही छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much guys for watching.